सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो सुकुम्बासी बस्ती, सुकुम्बासी बस्तीमा असली सुकुम्बासी, नक्कली सुकुम्बासी, डोजर है, घर भत्काउने डोजर आतंक, राज्य आतंक भन्ने कुराहरू दैनिकै सुन्न परिरहेको अवस्था छ। धेरै मान्छेले भनिरहेको छ, राम्रो काम, एकदम राम्रो काम सरकारले गर्यो भनेर चाहिँ भन्नेहरू पनि थुप्रै छन्। तर म ती सारा मान्छेहरूलाई के भन्न चाहन्छु भने, यदि सरकारले तपाईँको आफ्नो घर चाहिँ त्यसरी भत्काइदियो भने कस्तो लाग्छ होला तपाईँलाई? यतिखेर दुईटा मान्छे लडाएर बलियोले निर्दयलाई रक्तम्य हुने गरी कुट्ने अनि त्यो खेल मजा साथ हेर्ने, हैन, पैसा लगाएर मजा साथ उपरखुट्टी लाएर हेर्ने जुन मान्छेको स्वभाव छ, त्यो स्वभावदेखि नेपाली समाज माथि उठ्नुपर्छ भन्ने मेरो आह्वान छ। सुकुम्बासी सक्कली कि नक्कली भन्ने कुरा छ। कोही मान्छे पनि राम्रो ठाउँ हुँदाहुँदै, हैन, राम्रो ठाउँ हुँदाहुँदै नराम्रो ठाउँमा गएर नदी किनारामा गनाउने, हैन, नदीको छेउमा टहरा लगाएर सानोतिनो जत्रै भए पनि कटेरा बनाएर बस्ने भन्ने खालको रहर कसैलाई पनि हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, हैन। बजारको घर छोडेर ऊ पर जङ्गलको छेउमा, खोलाको छेउमा, भिरको डिलमा, खोलाको डिलमा घर बनाएर बस्ने रहर कसैलाई हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि ती मानिसहरू, जो मानिसहरू त्यहाँ बसिरहेका छन्, ती मानिसहरूको संरक्षण गर्न सक्नुपर्छ सरकारले। सरकारको काम धनी मान्छे, हैन, ठुल्ठुला व्यापारीहरू, है, ठुल्ठुला तपाईँको चाहिँ के अरे आर्थिक अवस्था भएको मान्छेको संरक्षण गर्नु मात्रै होइन। खासमा त सरकारको काम भनेको त गरिब दुखी निमुखा सोझा सिधा, जो बोल्न सक्दैनन्, जो हिँड्न सक्दैनन्, जो चाहिँ आर्थिक अवस्थामा, हैन, सबल छैनन्, त्यस्ता मान्छेहरूलाई सहयोग गर्ने काम चाहिँ सरकारको पहिलो कर्तव्य हो। त्यो पहिलो कर्तव्यमै यो सरकार चाहिँ चुकेको मैले देखेको छु र यो सरकारलाई सफल सरकार म यो अर्थमा भन्दिनँ। अब दशकौं पहिला मान्छेले घर बनाए, सरकारी जग्गामै भए पनि बनाए, घर बनाए। त्यतिखेर सरकारले, त्यतिखेरको तत्कालीन सरकारले कुनै किसिमको एक्सन लिन सकेन, जसको कारणले गर्दाखेरि घर बनाए, लगानी गरिसके। अनि यतिखेर आएर चाहिँ यस्तो उस्तो भनेर चाहिँ नि तपाईँको आरोप लगाएर भत्काइराखेको अवस्था छ। त्यहाँ ठुलो मिडियाको भिड पनि देख्छु म। ती मिडियाको भिडमा पनि 50% जति मिडिया चाहिँ ती सुकुम्बासीहरूले गलत गरे भन्ने हिसाबले त्यो तपाईँको जो सोझो उसैको मुखमा घोचो भने जस्तो त्यो खालको चाहिँ नि के अरे होइन मनसायले त्यहाँनिर क्यामेरा चलाइराखेको जस्तो देखिन्छ। ठुलो सङ्ख्यामा प्रहरी, 2000 2500 जनाको हुल के गर्नलाई भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको सुकुम्बासी बस्ती भत्काउनका लागि, ती सुकुम्बासीहरूलाई लजमा लगेर राख्ने यो त्यो भन्ने कुराहरू सुन्छु। कति दिन राख्ने, साँच्चै नै राख्ने कि नराख्ने, ती जाने मान्छेहरूलाई त्यहाँबाट सम्झाइयो कि बुझाइयो कि बुझाइएन, सम्झाइयो कि सम्झाइएन, त्यो चिज पनि हो। अब सरकारको काम हुन्छ सुकुम्बासीहरू मात्रै नभएर भुटानी शरणार्थी जस्ता शरणार्थीहरूलाई तपाईँको चाहिँ व्यवस्थापन गर्ने काम पनि सरकारको हुन्छ। त्यसतर्फमा सरकारले सोध्छ होला त। अब सुकुम्बासी बस्तीको त त्यो खालको चाहिँ नि के अरे होइन गति गरिदिन्छ भने जो मान्छे चाहिँ यो देशकै होइन, शरण लिएर कुनै कालखण्डमा उसको आफ्नो के अरे तपाईँको चाहिँ देशमा द्वन्द्वको शिकार भएर शरण लिँदै आएको छ र जो चाहिँ तपाईँको 3 दशक 4 दशकदेखि नेपालमा बसिरहेको छ, त्यस्ता मान्छेहरूको हक अधिकारको लागि सरकारले के सोच्ला त? सोच्ला? यी कुराहरू छन्। त्यसो भएको कारणले सबैजनालाई म भन्न चाहन्छु, यी सब सारा कुराहरू जनताले मूल्याङ्कन गरेर बस्नुपर्छ। मैले पहिला धेरै भनेको पनि हो, गरिब दुखी किसान मजदुरको फेभरमा हुँदैन है यो सरकार, हुँदैन यस्तो खालको भनेर भन्दाखेरि अब बुझ्नु भएन। अहिले अलिअलि पछुतो त भइराखेको होला, तर सुनि चेत्नु, पढी चेत्नु, देखि चेत्नु होइन, परी नचेत्नु, परेर चेतना आएको के काम, पछुतो मात्रै हुन्छ भनेर मैले पहिला भन्दाखेरि बुझेनन् धेरैले। अहिले पनि धेरैले कुरा बुझिरहेको छैन। यो सरकारसँग न कुनै भिजन छ, न कुनै मिसन छ, छैन होइन, के गर्ने कसो गर्ने भन्ने छैन। यो सरकारले देखाउने भनेको यस्तै हो, प्रहरीको लर्को अनि लट्ठी, त्यो लट्ठी पनि आयातित लट्ठी भन्ने सुनियो, आफ्नै देशको लट्ठी होइन। अनि बुट है, अनि बन्दुक, डोजर है, अनि विदेशी ऋण, यही कुराहरू देखिन्छ। र अहिले भर्खरै आएको छ, अब अमेरिकी सेनाले नेपाली सेनाले 100 मिलियन बराबरको हेलिकप्टर लगायतका चाहिने केही कुराहरू दिने भन्ने आयो होइन। यो एसपीपीसँग सम्बन्धित कुराहरू हुन सक्छ, यो चिज छ। त्यो सहयोग हामीलाई किन चाहियो र है? हामी आफैले तपाईँको चाहिँ नि गर्न सक्नुपर्छ र अरूले हामीलाई यस्तो उस्तो गरेर गाइड गरेर यो धेरै नराम्रो सङ्केतहरू देखिएको छ। म सबैजनालाई भन्न चाहन्छु, सचेत रहनुहोस्। अब यो सुकुम्बासी बस्ती हटाउने क्रम सुरु भएको छ। यो चाहिँ देशैभरि सरकारले यसलाई अगाडि बढाउन सक्छ। तपाईँहरू सचेत बन्नुहोला है, सचेत बन्नुहोला र एक पनि बन्नुहोला, म त्यो भन्न चाहन्छु। सरकारको जग्गा भन्ने छ, सक्यो भने यो सबैलाई सरकारी जग्गा बनाइदिँदा पनि हुन्थ्यो होइन। निजी सम्पत्ति कोहीको चाहिँ धनीको यस्तो, गरिबको त्यस्तो, उसको चाहिँ नम्बरी जग्गा, उसको ऐलानी जग्गा भनिराख्नुपर्ने होइन। नागरिक पनि धेरै वर्गको भयो यहाँ त होइन। कोही नम्बरी जग्गामा बस्ने नागरिक भयो एक नम्बर क्याटेगोरीको, कोही तपाईँको चाहिँ नि ऐलानी जग्गामा बस्ने भयो दुई नम्बर क्याटेगोरीको, यो खालको भयो। विकास निर्माण, सुशासन, आर्थिक विकासतर्फ लाग्नु त छैन। आर्थिक विकासको नाममा के गर्ने हो त भन्दाखेरि केही छैन। हो, मरिमरि दुःख गरेर वर्षौँ लगाएर बनाएको टहरा पनि चाहिँ नि धेरै 5000 प्रहरी आएर गडप गडप है, लठी र बन्दुक देखाएर तर्साएर यत्रा यत्रा मानिसहरूको लागि होइन, तपाईँको त्यत्रो फौज किन लगिराख्नु, त्यसरी चाहिँ नि गरिराखेको अवस्था छ। सिमानाको हालत बिजोग छ। सिमानामा गएर हेर्नु है भने मैले सदनमा पनि भनेको छु, सञ्चार माध्यमहरूबाट पनि भनिरहेको छु। सिमानामा गएर चियाउने साहस चाहिँ छैन, तर फेरि काठमाडौँभित्र नै होइन, आफ्नै तपाईँको चाहिँ नि के अरे देशका नागरिक, नेपाली नागरिकलाई ऊ यस्तो बस्यो उस्तो बस्यो भनेर तपाईँको दलन गर्ने पेलन गर्ने बाहेक अर्थोक यो 5 वर्षमा केही पनि देख्नुहुन्न तपाईँहरूले, नथिङ। यो छ स्थिति। हामी प्रतिपक्षमा छौँ, आवाज उठाउँछौँ, घन्काउँछौँ, बोल्छौँ, कराउँछौँ, सचेत गराउँछौँ। जनताले मूल्याङ्कन गर्नुहोला। सुकुम्बासी बस्तीलाई व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ है भन्ने हाम्रो सल्लाह सुझाव छ। त्यही पार्टीका सभापतिले पनि भन्दै थियो, डोजर आयो भने म छाती थाप्छु, चिन्ता नलिनु भनेर उहाँ कहाँ गएर बसिराख्नु भएको छ। हाँस उठ्छ। हुँदैन। मैले भनेको थिएँ पहिला मर्निङ सोच the day, मैले धेरै भनेको थिएँ। अब तर जति जति समय बित्दै जान्छ त्यति अर्को साम्पाङको कुराहरू सही रहेछ भन्ने कुरा तपाईँहरूलाई याद आउँदै जान्छ। यो पनि छ, धेरै भन्दिनँ, तपाईँहरूले बुझ्ने कुराहरू छन्। सबैको जय होस् भन्ने कामनाका साथ छोटो यो क्लिपबाट अहिलेलाई बिदा भएँ। नमस्ते छ, जय होस् सबैको।